नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा यहाँहरू समक्ष आज म उत्तरकाण्ड अन्तर्गत भगवान रामको यज्ञमा कुश लवको गाना प्रस्तुत गरिएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब प्रस्तुत गरौँ भगवान रामको यज्ञमा लव कुश सहित गई गाना सुनाएको विषय प्रसङ्गबाट। ए एक दिन वाल्मीकिले त अर्ती दिनुभयो, हे पुत्र हो गाउँछौ, तिम्रो गाना सुनि खुसी हुन्छ दुनियाँ, अत्यन्त यश पाउँछौ। श्रीरामको पनि गाना सुन्न कन मन आयो र गायो भने, लाया गाउन पो बनिया दुईजना मिलेर गाया पनि। गानले खुस्कै बयस बक्सिस भया बक्सिस भयाको जते, चेछन् सौतृण झैँ गरेर तिमीले केही नलिया रते। अर्ती वाल्मीकिदेखि पाइल कुशलव अत्यन्त खुसी भए। लाग्या गाउन दुई भाइ ऋषिका सामने अगाडि गए। सुन्या त्यही अपूर्व गान र रघुनाथज्यूका पनि मन गयो, मेरो मन पनि गानले हरिलिया को हुन् भन्ने भयो। सामने डाकी म सुन्छु फेरि यही गान बन्या इरादा धरे। राजा पण्डित वृद्ध जनहरू बहुत राखी सभा खुब गरे। गान सुन्छु अब डाक नाही कुमार आउन् सभामा भने, हुकुम र हुकुमले दुई कुमार आया सभामा पनि। देख्या मूर्ति कुमारको र सबले आश्चर्य मान्या पनि, कसका हुन् यी कुमार कसो गरी भया रामै सरेका भने। रामैका सरी वस्त्र भूषण भया रामचन्द्र हुन् कुन भने, चिन्नैलाई कठिन हुनेछ यही बात सब बोल्न लाग्या पनि। लाग्या गाउन भाइ दुई जबता गान्धार स्वरले गरे, गान सुन्दा बहुतै खुसी हुनुभयो त्रैलोक्यका नाथ हरे। हुकुम ताही भरतजीलाई दिनुभयो ल्याउदेऊ खिल्लत भनी, 10,000 रुपैयाँ लगिकन दिया जल्दी भरतले पनि। 10,000 रुपैयाँ दिया त पनि त्यो सप्तृण सरीको गरे। जहाँ वाल्मीकिजी थिया उही गया धन छोडी त्यसै गरे। जान्या श्री रघुनाथले रही सीताजीका कुमार हुन् भनी, त्यही बीचमा प्रभुले हुकुम दिनुभयो शत्रुघ्नलाई पनि। ए भाइ तिमी जल्दी जाई अहिले वाल्मीकिजी छन् जहाँ जहाँ, सीताजी रति वाल्मीकि कनले दौडेर यहाँ। सीतालाई नियाम दिन्छु अहिले सीताजी निया पसुन, आफ्नो दोष अफाले निर्मल भए खुस भई सीताजी बसुन्। हुकुम श्री रघुनाथको यति हुँदा शत्रुघ्न जल्दी गया। वाल्मीकि ऋषिको परिचरणमा सब बिन्ती गर्दा भया। सुन्या बिन्ती र जुन आशय थियो रामको उजानी लिया। पस्लिन बोलिनिया सीता बनी तहाँ उत्तर तुरुन्तै दिया।
उत्तर वाल्मीकि देखि पाइकन ता शत्रुघ्न फर्के गया। श्री रामचन्द्रजीका पुगे हजुरमा बिन्ती त गर्दा भया। हे सुन्नु भो जब उत्तर तिरिसीको ताही प्रभुले पनि पश्चिम बोली सीता निया भनी हुकुम भोलोक जानुन् भनी। हुकुम यति सुनार लोक पनि सब हिरौँ तमासा भनी। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जति छन् आया महर्षि पनि। आया वाल्मीकि ताही त्यही बिचमा सीताजीलाई लिए। सीताजी पनि यज्ञमा पुगी गइन् श्रीराममा मान दिए। सीताजी कनदेखि लोकहरू सब बेस भो बहुत बेस भनी लाग्या बोल्न तहाँ उसै बखतमा ती वाल्मीकिजी पनि। श्रीरामजीसित बिन्ती गर्दछु भनी रामका अगाडि सर्या। सीताजी अति शुद्ध छन् भनी बहुत बिन्ती हजुरमा गर्या। छोरै हुन् कुशल पनि हजुरका बिन्ती कहाँ त्याग गरो। केही शङ्का मनमा रया हजुरमा गर्छु शपथमै बरु। बोल्या केही झुटो भन्या हजुरमा बोल्यो झुटो बात भने। निष्फल आज गरुन् प्रभु जति थिया मेरो तपस्या पनि। सुन्या वाल्मीकिको शपथ र रघुनाथज्यूको हुकुम यो भयो। मेरो संशय छैन कति मनमा साँचो शपथ हुन्छ यो। लङ्कामा पनि एक निया अघि दिँदा जितिन्द्र सीता लियाम। अहिले पो अपवाद गर्या र जनले सो मेट्न छाडिदियाम। अर्काको अपवाद गर्यो भनी उसै साँचै सीता त्याग गर्या। त्यस्तै भो त पनि रिसानी नहवस् यसमा क्षमापन गर्याम। हे मेरै पुत्र त हुन् दुवै कुशल जम्ल्या पैदा भया। सीताजी पनि सोद्धछन् सब बुझ्या सन्देह मेरो गया। हुकुम यो रघुनाथको हुन गयो हुकुम भयो तापनि सीताजी त तयार भइन् त सब पश्चुमनिया भनी। ब्रह्मादिहरू लोकपालहरू सबै आया सीता छन् जहाँ। ब्रह्मादिहरूका अगाडि ती सीता केही बोल्न लागिन् तहाँ। जस्तो भक्ति छ रामका चरणमा मेरो उजानी लिनु। साँचे छु त मलाई जान अहिले बाटो भूमिले दिउन्। साँचे छु त मलाई जान अहिले बाटो भूमिले दिउन्। नमस्कार।